हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्सेमा। आज मिति 2081 साल 9 महिना 14 गते 29 डिसेम्बर र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 21.12 अङ्कले घट्दै 2609.58 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्से घट्ने क्रममा सबैभन्दा धेरै घटेको छ फाइनेन्स इन्डेक्स, त्यसपछि डेभलपमेन्ट र त्यसपछि हाइड्रो पावर इन्डेक्स घटेको छ भने अरू सब इन्डेक्स चाहिँ बिस्तारै थोरै थोरै घटेको देखिन्छ। र आज नेप्से घट्दा पनि माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अदर इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। हेरौँ अब हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 69वटा कम्पनी बढेर बन्द भएको छ भने 172वटा कम्पनी घटेर बन्द भएको छ र 2वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। र आजको टप टर्नओभरमा परेको छ प्रभु ब्याङ्क। टप भोल्युमबाट हेर्नुहुन्छ भने पनि आज प्रभु ब्याङ्क नै परेको छ र टप ट्रान्जेक्सन वाइज पनि प्रभु नै परेको छ। र आजको टोटल मार्केट भोल्युम रहेको छ 5 अर्ब 47 करोड 48 लाख 68 हजार 764 रुपैयाँ 77 पैसा रहेको छ। र आजको टप 10 ट्रेडर फ्लोर सिटबाट मार्केट हेर्दाखेरि 4वटा ब्रोकरको बाई देखिन्छ भने 6वटा ब्रोकरको सेल, जुन चाहिँ 40% बाई र 60% चाहिँ सेल रहन गयो। र हामी चार्टमा नै बेस हुन्छौँ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। र नेप्से आज 21 अङ्कले घट्ने क्रममा चाहिँ नेप्सेको आरएसआई पनि आज 40.63 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुभयो भने तपाईँले आज चाहिँ इङ्गल्फिङ प्याटर्न बनेको देख्न सक्नुहुन्छ, जुन चाहिँ आज बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ यसले हिजोको क्यान्डललाई कम्प्लिटली यो ब्लक गरेको छ, तलतिर पनि माथितिर पनि दुवै ठाउँमा ब्लक गरेको हुनाले यसलाई चाहिँ हामीले इङ्गल्फिङ क्यान्डल भन्न मिल्यो। बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन हिजोको क्यान्डलको माथिको बडीको माथि पनि ब्रेक गरेको छ भने तलतिर पनि ब्लक गरेको छ। अब तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ बेरिस इङ्गल्फिङ भनेर। बेरिस इङ्गल्फिङ भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँ तपाईँको इजिली देखाउँछ। यो गुगलमा तपाईँले अन्त कहीँ जानु पर्दैन, गुगलमा तपाईँले हेर्नुभयो भने यहाँ मजाले पाउन सक्नुहुन्छ। बेरिस इङ्गल्फिङ क्यान्डल भनेर सर्च गर्नुभयो भने बुलिस र बेरिस दुई थरी हुन्छ। बुलिस तपाईँको माथि जाने भयो भने बेरिस चाहिँ तपाईँको घट्ने देखियो होइन। बेरिस इङ्गल्फिङ क्यान्डल भनेर तपाईँले यहाँ टाइप गर्नुभयो भने यसले यहाँ तपाईँलाई आइडेन्टिफाई पुरै देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यहीँ गएर तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्ट मैले तपाईँलाई देखाउन खोजेको मात्रै हो। यो बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ। अब यो भ्यालिड हुनलाई चाहिँ अब आगामी दिनमा नेप्से घटेको खण्डमा चाहिँ यो बेरिस इङ्गल्फिङ प्याटर्न चाहिँ भ्यालिड हुन सक्ने सम्भावना धेरै देखियो, किनकि आज नेप्सेले बेरिस इङ्गल्फिङ क्यान्डल त बनाएको छ, तर अब आगामी दिनमा चाहिँ यो आज बनेको क्यान्डलको हाई र लो पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुने गर्दछ। अब यो क्यान्डलको हाई ब्रेक गर्छ भने बेरिस इङ्गल्फिङ इन्भ्यालिड भयो र यो आज बनेको क्यान्डलको लो ब्रेक गर्छ भने चाहिँ बेरिस इङ्गल्फिङ क्यान्डल चाहिँ भ्यालिड हुने भयो र त्यसपछि तपाईँको समग्रमा नेप्से अझै तल अब सपोर्ट जोन भनेको 2569 नै देखियो, जुन चाहिँ रिसेन्टली बनेको लो जोन हो नेप्सेको। र यो नेप्से तपाईँको सम्भावित आउन सक्ने ठाउँ भनेको चाहिँ यो जोन भनेर मैले बारम्बार भनिरहेको थिएँ, जुन चाहिँ रहेको छ 2541देखि 2442। र त्यसलाई पनि हामीले फिल्टर गरेर हेर्दाखेरि चाहिँ तपाईँको यहाँ के देखिन्छ भने 2442देखि 2494 भनेर मैले भनेकै थिएँ, जुन चाहिँ तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ अथवा तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने त्यसमा मैले भनेको छु। र यहाँ मैले एउटा यो नेप्सेलाई चाहिँ मैले सानो टाइम फ्रेममा लग्न चाहेँ, जुन चाहिँ 1 आवरको टाइम फ्रेमबाट हेर्नुभयो भने आज कम्प्लिटली लास्ट आवरको क्यान्डलले चाहिँ ब्रेकडाउन दिएको थियो र एउटा चाहिँ आशा जस्तो जुन चाहिँ होप हिजो अस्तिको क्यान्डलको क्लोजिङभन्दा चाहिँ भित्र बढी बस्न चाहिँ सफल भएको छ। तर यो चाहिँ यसले खासै केही होला जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अब नेप्से फर्दर माथि जानको लागि चाहिँ यही रिसेन्ट हाई जुन 2655 नै ब्रेक गर्नुपर्ने हुन्छ। आज पनि तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने, 5 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने नेप्सेले धेरैचोटि यो 2645को जोनलाई नै ब्रेक गर्न सकेको छैन, जुन चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। कतिचोटि टच गर्यो यसले, यहाँ एकचोटि, त्यसपछि फेरि तपाईँको यहाँ एकचोटि, दुईचोटि, त्यसपछि तपाईँको फेरि यहाँ तिनचोटि, अब यो सँगै नै यहाँ बनेको छ चारचोटि, त्यसपछि फेरि पनि टच गरेको छ पाँचचोटि, फेरि अर्कोचोटि पनि टच गरेको छ 6 चोटि र आज सुद्धा टच गरेर यसले 7 चोटि तपाईँको एउटै जोनमा ट्र्याप भएर टच गर्दा पनि नेप्सेले यो जोनलाई चाहिँ ब्रेक गर्नै सकेन कि। अब यो ब्रेक गर्न नसक्नुको रिजन अब धेरै होला, तर टेक्निकल अनुसार तपाईँको अब यो केही टाइमको लागि चाहिँ साइडवेज देखियो भनेर चाहिँ बुझियो, जुन चाहिँ यसले रिसेन्टली यो तलतिर आएको छ। अब यो 5 मिनटबाट हामीले 1 आवरमा लगेर हेऱ्यौँ भने पनि तपाईँले यहाँ मेजर देख्न सक्नुहुन्छ, मैले यो 5 मिनटमा देखाएको। र यो 2655 ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्दर माथि जाँदैन र 2655 पनि ब्रेक गरेर जान्छ भने चाहिँ तपाईँको त्यसपछिको टार्गेट रहनेछ 2727, जुन 50-60 पोइन्ट जति रहेको छ। र त्यसपछिको माथि अर्को पोइन्ट रहेको छ 2795। जबसम्म तपाईँको यो 2795 को जोनलाई ब्रेक गर्दैन तबसम्म चाहिँ सायद राम्रो खालको एउटा मुभमेन्ट अथवा एउटा चाहिँ तपाईँको अप ट्रेन्ड टाइपको चाहिँ अब नआउन सक्छ। र तलतिर जाने क्रममा चाहिँ नेप्सेले अब तपाईँको यो अब सपोर्ट जोन भनेर चाहिँ जुन हामीले यहाँ देख्न सक्छौँ स्क्रिनमा, अब यही नै पोइन्ट रहेको छ, जुन रहेको छ तपाईँको 2569। र यो 2569 चाहिँ अब यो सपोर्ट को रूपमा रह्यो, तर यो चाहिँ सायद ब्रेक गर्न सक्छ जस्तो लाग्छ मलाई। र मैले यहाँ एकचोटि हल्का जुम गरेर देखाउन चाहेँ तपाईँहरूलाई। मैले अघि नै बक्सा कोरेको थिएँ, यसलाई मैले मेटेँ। र यहाँ हेर्नुभयो भने तपाईँले यो अब लो क्यान्डल चाहिँ यो 2443 भनेर देखायो यसमा, र यो क्यान्डलदेखि यो 2494 को क्यान्डल एउटा सपोर्ट रह्यो भने अर्को तपाईँको यो 2541 को यो जुन क्यान्डल छ 2509देखि 2541 को जोनलाई पनि टच गरेर नेप्से ब्याक हुन सक्ने सम्भावना चाहिँ रहेको छ। र नेप्से चाहिँ अब माथि जान्छ भने पनि फर्स्ट टार्गेट भनेको अब 2645 नै नेप्सेको फर्स्ट टार्गेट रहनेछ, माथि जाने क्रम कन्टिन्यू गर्छ भने। तर अब यो सबै चिजबाट चाहिँ माथितिर जाने खालको देखिँदैन। मैले अस्ति नै यहाँ तपाईँको बेरिस हिडन डाइभर्जन बनेको छ जुन चाहिँ भ्यालिड भएको छैन भनेको थिएँ, र अब त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अहिले पनि भ्यालिड नै छ यो। त्यसैले गर्दाखेरि नेप्से सायद केही दिन माथि जाने सम्भावना छैन र आरएसआई पनि तलतिर नै बेन्ड भएको हिसाबले चाहिँ नेप्से फर्दर माथि नजान सक्छ। तपाईँले चाहिँ अब जोगिएर ट्रेड गर्नुपर्ने हुन्छ। त्यसैले यो टेक्निकल एनालाइसिस भन्ने कुरा चाहिँ तपाईँले अरूको लैलैमा लागेर चाहिँ अब फलानाले दिएको स्क्रिप्ट भनेर चाहिँ त्यसरी बाई कहिले पनि नगर्नु होला, प्रोपर सिकेर बुझेर मात्र नै आउनुहोस् भन्न चाहेँ मैले। र यो नेप्सेको ब्रिफिङ गर्दै गर्दाखेरि यो नेप्से 2569मा सायद रोकिँदैन होला, अथवा यहाँबाट एक दुई दिन तपाईँको हरियो क्यान्डल बन्न सक्छ, फर्म हुन सक्छ। तर प्रपर ब्याक हुनको लागि चाहिँ तपाईँको यो 2443देखि यो 2541 को जोनलाई चाहिँ तपाईँको एकचोटि टच गरिसकेपछि मात्रै नै नेप्सेमा चाहिँ एउटा राम्रो मुभ आउन सक्छ। त्यो नभएको खण्डमा चाहिँ नेप्से अब केही टाइम चाहिँ साइडवेज नै बस्न सक्ने सम्भावना देखियो, जुन चाहिँ अब यही जोनलाई पनि लिन मिल्यो हामीले। यो क्यान्डलको जोनलाई टच गरेर माथि जाने र यही तपाईँको 2645 55 को आसपास घुम्ने, फेरि तल आउने गरेर बस्यो भने कति दिन साइडवेज बस्छ अब त्यो भन्न सकिने अवस्था छैन। त्यसैले जानेर बुझेर सिकेर मात्रै ट्रेड गर्न सुझाव दिन चाहन्छु। र म लाग्न चाहेँ सब इन्डेक्सतर्फ। र सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्सको हेर्नुभयो भने क्यान्डल वाइज आज नेगेटिभ बनेको छ र आरएसआई पनि यसको 45.22 बिन्दुमा आइपुगेको छ र यो फर्दर तल नै आउने देखियो, जुन चाहिँ तपाईँको आज हिजै नेगेटिभ क्यान्डल बनिसकेको थियो र आज त्यही नेगेटिभ क्यान्डललाई कन्फर्मेसन दिँदै तलतिर आएको छ र तलतिर आउने क्रममा 3377 चाहिँ तपाईँको सपोर्ट जोन रहनेछ भने यदि नेप्से तपाईँको ब्याक नभएको खण्डमा चाहिँ अब फर्दर अझै तल 3314देखि 3367सम्म पनि आउन सक्ने सम्भावना रह्यो हाइड्रो पावर इन्डेक्स। र अब नेप्से ब्याक भयो भने मात्रै नै माथि जाने हो, त्यसैले मैले माथिको टार्गेट दिइनँ तपाईँलाई कुनै पनि सब इन्डेक्समा। मैले अब आज चाहिँ सबै नै तपाईँको तल आउँदाखेरिको मात्रै पोइन्ट भन्ने छु। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको क्यान्डल आज हेर्नुहुन्छ भने यसमा पनि बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ र यसको आरएसआई 45.39 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हिजोको क्यान्डललाई यसले पनि कम्प्लिटली तलतिर र माथितिर दुवैतिर ब्लक गरेको देखिन्छ र अब यो पनि फर्दर तल आउँछ भने चाहिँ यसको खास आउनुपर्ने जोन चाहिँ यो रहेको छ, जुन चाहिँ यो क्यान्डललाई सायद एउटा क्यान्डलले टच गरेको रहेछ, दुईवटा क्यान्डलले टच गरेको देखियो। अब यही जोनसम्म फेरि पनि एकचोटि आउन सक्ने सम्भावना रह्यो यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको, जुन 46देखि 6689 रहेको छ र यो जोनबाट आएर ट्र्याप भइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि नै फर्दर डिसिजन दिन सकियो। यदि होइन यो जोनमा पनि तपाईँको ट्र्याप भएर बस्दैन भने अझै केही तल 6307सम्म पनि आउन सक्ने सम्भावना रह्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको चाहिँ आज कम्प्लिटली बेरिस माराबुजु क्यान्डल बनेको छ र आरएसआई पनि यसको 30.62 बिन्दुमा क्लोजिङ दिएको छ र फाइनेन्स इन्डेक्स तलतिर आउने क्रममा चाहिँ अब तलतिर आउँदै गर्दा चाहिँ तपाईँले स्विङ ट्रेड मन पराउनुहुन्छ भने तपाईँले स्विङ ट्रेडको लागि चाहिँ अब फाइनेन्स इन्डेक्सलाई चाहिँ वाच लिस्टमा राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई बाई गरिहाल्नुहोस् भन्न खोजेको होइन मैले, तर नेप्सेले कन्फर्मेसन दिइसकेपछि मात्रै नै तपाईँले बाईको लागि हेर्नुहोला। र यसको प्रपर सिग्नल आउने जोन भनेको चाहिँ तपाईँको 2694देखि 2768 रहेको छ भने यो ब्याक हुन सक्ने जोन चाहिँ 2689देखि 2857 पनि रहेको छ र यही जोनबाट पनि सायद ब्याक हुन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्सको। र फाइनेन्स इन्डेक्समा आज सबै नै सब इन्डेक्स घटेर बन्द भएको छ। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको चाहिँ केही दिनदेखि साइडवेज बसिरहेको छ र आरएसआई यसको 33.65 बिन्दुमा आइपुगेको छ र तपाईँले यो नन लाइफ इन्सुरेन्स हेर्नुभयो भने चाहिँ एउटै जोनमा ट्र्यापिङ भएको धेरै दिन भइसकेको छ यो, जुन चाहिँ यसलाई हामीले पनि साइडवेज भन्न मिल्छ। अब यसले यो जोनलाई चाहिँ अब प्रोटेक्ट गरेर बसेको छ। अब लो तपाईँको आजको क्यान्डलले पनि लो स्विफ्ट गरेर बसे पनि यसले चाहिँ अब यो 12,444देखि 12,865 ब्रेक नगरेसम्म चाहिँ यो नन लाइफ इन्सुरेन्स चाहिँ साइडवेज नै हो है। यो कति दिन साइडवेज बस्छ अब यो भन्न सकिने अवस्था रहेन, यो मार्केटकै मुभमा डिपेन्ड हुने भयो। त्यसैले हेर्नुहोला non life insurance. Non life इन्सुरेन्समा पनि खासै राम्रो पर्फर्म गरेको देखिँदैन कुनै पनि कम्पनीले। र अर्को रहेको छ banking sub index. Banking sub इन्डेक्सको पनि आज क्यान्डल रेड बने पनि हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ, जुन एउटा पोजिटिभ कुरा चाहिँ हो, तर फर्किने सम्भावना चाहिँ कम छ। यसको आरएसआई पनि 43.58 बिन्दुमा आइपुगेको छ र कन्टिन्यू 4 दिनदेखि हरियो बन्दै गर्दाखेरि आज चाहिँ यसले रेड क्यान्डल फर्म गरेको छ, जुन चाहिँ सायद यो प्रभु ब्याङ्कमा सप्लाई आएको भएर चाहिँ यसमा पनि यो तलतिर आएको देखियो। प्रभु ब्याङ्कको चाहिँ बजारमा एउटा हल्ला चलेको हुनाले ब्याङ्किङ सब इन्डेक्सलाई केही दिन तान्न मद्दत गर्यो। अब त्यो हल्ला हो अथवा वास्तविक कुरा हो त्यो चाहिँ अब हेर्न बाँकी नै रह्यो। जुन चाहिँ यो यसले ब्याङ्किङ सब इन्डेक्स चाहिँ 1375देखि 1427को जोनलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने थियो र यही जोनमा नै छ अहिले पनि। यो तपाईँको ब्रेकआउट दिएको मात्रै छ, कन्फर्मेसन भइसकेको छैन। भोलिको दिनमा 2427 अथवा आज बनेको क्यान्डलको हाईभन्दा माथि बस्छ भने मात्रै नै यो ब्याङ्किङ सब इन्डेक्स माथि जाने देखियो। यदि होइन भने यो फेरि पनि एकचोटि यही तलको जोन जुन 1375सम्मलाई एकचोटि फेरि टच गर्न आउन सक्ने सम्भावना रह्यो ब्याङ्किङ सब इन्डेक्सको। र 1440 ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसको टार्गेट भनेको 1511 रहनेछ है ब्याङ्किङ सब इन्डेक्सको। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्मको पनि क्यान्डल केही दिनदेखि साइडवेज नै देखिएको छ र यसको आरएसआई 37.72 बिन्दुमा आएर क्लोजिङ दिएको छ र तपाईँले यहाँ यो रेक्ट्याङ्गल बक्स लगाएर हेर्नुभयो भने यो कम्प्लिटली केही दिनदेखि यही जोनमा ट्र्याप भएर बसेको छ होटल एन्ड टुरिज्म, जुन चाहिँ अब यही जोनलाई नै ट्र्याप गरेर बसेको देखिन्छ र यो जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ फर्दर तल जाने सम्भावना कम रह्यो, जुन 6320 रहनेछ। र यदि यो 6320को जोनलाई पनि यसले ब्रेकआउट गरेर तलतिर जान्छ भने चाहिँ 5911देखि 6072सम्म पनि आउन सक्ने सम्भावना रह्यो hotel and tourism sub index. अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्सको पनि आज साइडवेज नै देखियो र आरएसआई यसको 38.40 बिन्दुमा आइपुगेको छ र यो अदर इन्डेक्स चाहिँ अब कति यो पनि धेरै दिनदेखि साइडवेज बसेको छ र यो आउन सक्ने जोन भनेको चाहिँ 1856देखि 1897सम्म चाहिँ आउने नै देखियो। अब यसले चाहिँ अब यो सेलिङ क्यान्डल जस्तै नै बनिरहेको छ। यो सेल गर्नको लागि केही टाइम तपाईँको साइडवेज जस्तो देखाएर चाहिँ प्लेयरले चाहिँ बेचेको जस्तो देखिन्छ है मेरो एनालाइसिसबाट हेर्दा। र यो अदर इन्डेक्स 1856देखि 1897सम्म आउने त देखियो नै। यदि त्यो जोनलाई प्रोटेक्ट नगरिकन फर्दर अझै तल आउँछ भने चाहिँ यो अझै फर्दर तल जुन रहेको छ 1692देखि 1755सम्म पनि आउन सक्ने सम्भावना देखियो है। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज क्यान्डल हेर्नुभयो भने साइडवेज नै देखिन्छ र आरएसआईबाट हेर्नुभयो भने 35.90 बिन्दुमा क्लोजिङ दिएको छ र यो पनि अब केही दिनदेखि साइडवेज नै बसेको छ। अब यो आउन सक्ने सम्भावना भएको जोन भनेको 11,981देखि 12,281सम्म आउन सक्ने देखियो। यो पनि केही दिनदेखि साइडवेज छ, खासै त्यस्तो चलमल गरेको देखिँदैन र यो जोनमा ट्र्याप नभएसम्म सायद अझै पनि केही दिन साइडवेज नै बस्न सक्ने सम्भावना देखियो लाइफ इन्सुरेन्समा। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स। यो पनि केही दिनदेखि साइडवेज नै देखिन्छ, जुन चाहिँ यो ट्र्यापिङ भएर बसेको छ एउटै जोनमा नै। अब यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसले अब यो 96, यो जुन जोन छ तपाईँको यो बक्स 96.78को पोइन्ट ब्रेक नगरुन्जेलसम्म तल नजाने देखियो र 99.59को जोन ब्रेक नगरुन्जेलसम्म चाहिँ माथि जान सक्ने सम्भावना कम रह्यो। र यदि अझै तल आउँछ भने यो 91.74देखि 96.15सम्म पनि आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसमा पनि आज क्लियरली फाइनेन्समा जस्तै बेयरिस मारुबोजु क्यान्डल बनेको छ, जुन चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई कारवाही गरिसकेपछि यो अब जति पनि एनपिएल धेरै भएका कम्पनी छन् डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स इन्डेक्समा, त्यो सबैमा चाहिँ सेलिङ प्रेसर आएको हुनाले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स इन्डेक्समा चाहिँ एउटा चाहिँ डर देखियो, जुन चाहिँ आजको क्यान्डलले प्रुफ गर्छ। र यसको आरएसआई पनि 35.65 बिन्दुमा आइपुगेको छ र अब यो 5140देखि 5201सम्म चाहिँ आउने नै देखियो र त्यो जोनमा आएर पनि तपाईँको फर्किने जस्तो क्यान्डल बनेन भने फर्दर अझै तल 4832देखि 4964सम्म पनि आउन सक्ने सम्भावना रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जुन चाहिँ आज पोजिटिभ भएर बन्द भएको छ, जसको आज कारोबार रकम पनि बढेको छ हिजो अस्तिभन्दा, जुन 79 करोड 87 लाख बराबरको किनबेच भएको छ यसको आजको माइक्रो फाइनेन्स इन्डेक्सका कम्पनीहरू। र आरएसआई यसको 50.75 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो सेलिङ क्यान्डल देखिए पनि यसले रिसेन्टली हाईलाई चाहिँ ब्रेक गरेको छ र भोलिको दिनमा यो आज बनेको क्यान्डलभन्दा माथि 5033को पोइन्टभन्दा माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 5201 माइक्रो फाइनेन्स सब इन्डेक्सको फर्स्ट टार्गेट। र यदि तल आउँछ भने चाहिँ अब फेरि पनि यही जुन तपाईँको तलतिरको पोइन्ट रहेको छ 4863देखि 4783सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्सको। र माइक्रो फाइनेन्स इन्डेक्समा मात्र चाम आइरहँदाखेरि चाहिँ अब यो माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ सायद अब केही राम्रो कुराहरू छन् कि अथवा डिभिडेन्ड दिने टाइम हो कि के छ त्यो चाहिँ मलाई थाहा भएन, न्युजको पछि चाहिँ मलाई थाहा हुँदैन। तर क्यान्डल वाइज हेर्नुहुन्छ भने अब यो आज यसले रिसेन्टली हाईलाई ब्रेक गरेको हुनाले सायद यसमा करेक्सन देखिन सक्छ आगामी दिनमा र करेक्सन आउने क्रममा चाहिँ भ्यालिड करेक्सन आएर फर्किन्छ। आजकै क्यान्डलको लोलाई पनि ब्रेक नगरिकन फर्किन्छ भने यसको टार्गेट 5201 रहनेछ र आज बनेको क्यान्डलको लो ब्रेक गर्छ भने फर्दर अझै तल 4863देखि 4783सम्म आउन सक्ने देखियो। र अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको बारेमा त मैले केही बोल्नै चाहिनँ, जुन चाहिँ मैले रिसेन्टली भन्दै आइरहेको छु, यो पोइन्टसम्म नआएसम्म यो फर्दर माथि जाने देखिँदैन। र आउँ हामी नेप्सेतर्फ नै। अब नेप्से तपाईँको यो केही दिन साइडवेज बस्दै गर्दा अथवा केही दिन बढ्दै गर्दाखेरि नेप्से अब जति नै बढे पनि तपाईँको यहाँबाट यो मुभ गए जस्तै एउटा यो राम्रो मुभ आउनको लागि चाहिँ यो मैले भनेकै जोनसम्म आउनै पर्ने हुन्छ र त्यो जोनमा नआएसम्म चाहिँ फर्दर नेप्से माथि जान्छ भने पनि त्यस्तो राम्रो मुभ आउँदैन। एक दुई दिन बढ्ने फेरि घट्ने, फेरि एक दुई दिन बढ्ने फेरि घट्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ बाई र सेल भन्ने कुरा चाहिँ तपाईँले एकदमै विचार गरेर गर्नुपर्ने हुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।